नमस्ते, आज हामी विशेष गरेर चाहिँ रङ्गेली नगरपालिकाको समृद्धि विकासमा यहाँको नगर प्रमुख दिलीप प्रसाद अग्रवालज्यूले, नमस्ते, विशेष गरेर आज हामी रङ्गेली नगरपालिकाको समृद्धि विकासमा दिलीप कुमार अग्रवालज्यूले के कस्ता योजना, एजेन्डा र विकास समृद्धिलाई जनताको चाहना र आवश्यकतालाई मध्यनजर गर्दै कसरी विकास अगाडि बढाउनु भएको छ, त्यही अवस्थामा आज हामी चाहिँ रङ्गेली नगरपालिकाको सभा हल निर्माणाधीन अवस्थामा नगर प्रमुखले जुन बनाउँदै हुनुहुन्छ, निर्माणका सामग्रीहरू पनि यहाँ देखिराख्नुहुन्छ, व्यवस्थापन गरिराख्नु भएको छ। त्यही अवस्थामा विशेष गरेर यहाँ विशेष सभा सम्बोधन केही गर्नुपर्दा चाहिँ सभा हलमा आएर बसेर चाहिँ विशेष कार्यक्रम तयार गर्नका लागि चाहिँ नगर प्रमुख दिलीप कुमार अग्रवालले जुन बनाउनु हुँदैछ, त्यही विषयमा हामीसँग यहीँ हाम्रो जानकार स्थानीय सर हुनुहुन्छ, उहाँसँग छोटो स्वागत छ सर न्युज।
धन्यवाद सर।
हजुरको परिचय?
मेरो नाम चाहिँ राज मुर्मू।
राज मुर्मुजी, हजुरले जुन सभा हल बन्दैछ नि, कस्तो लाग्छ यो रङ्गेली नगरपालिका नगर प्रमुखले कतिको परिवर्तन दिनुभयो?
हजुर,
यहाँ भवन बनिरहेछ, त्यहाँ पनि बनिरहेछ, नगरपालिकाको भवन पनि अझै बन्दैछ, कस्तो परिवर्तन विकास भयो र यो बन्नु, यो जुन सभा हल बन्दैछ कस्तो लागिरहेछ सर तपाईँलाई?
हजुर सर, यो चाहिँ साँच्चै नै भन्नुपर्दाखेरि चाहिँ यो नमुना हो होइन। अहिलेसम्मको चाहिँ अन्ततिरको जुन नगरपालिकामा गाउँपालिकामा हेरे अनुसार चाहिँ यहाँको चाहिँ विकास निर्माणका कामहरू लगायत यहाँको जुन भवन निर्माणदेखि लिएर यहाँका सभा हलहरू जुन बनिरहेछ यो एकदम नै राम्रो भइरहेछ।
हजुर
अरू पनि तपाईँ हेर्नुहुन्छ भने हाम्रो यहाँ नगरपालिकाको बाटाघाटाहरूमा पनि एकदम नै सफा सरसफाइ छ होइन। र यो हाम्रो यो नगरपालिका चाहिँ अरू मन्त्रालयभन्दा कम छैन। सिंहदरबारमा भएको मन्त्रालय जुन हरियाली जुन छ मन्त्रालयमा हामी अस्तिचोटि गएर पनि हेऱ्यौँ, त्यहाँको जुन मन्त्रालयको र त्यहाँको सरसफाइ र त्यहाँको गार्डन, त्यहाँको हरेक थोक, त्यहाँको वातावरण हेरिकन चाहिँ यहाँ चाहिँ उदाहरण एकदम उदाहरण छ सर, एकदम यहाँको।
हो एकदम एकदम हरियाली हरियाली रङ्गेली मन्त्रालय छ, उदाहरण छ नि रङ्गेली होइन। हस् त sir, thank you very much.
हजुर,
रङ्गेली नगरपालिकाको समृद्धि विकासमा रङ्गेली नगरपालिकाभित्र कार्यरत जो चाहिँ एकदम अप्ठ्यारो पर्दा बस्नको लागि आवास निर्माण गर्नुहुँदैछ नगर प्रमुखजीले, जसले चाहिँ यहाँ जति पनि समस्यामा अप्ठ्यारोमा परेका हुनुहुन्छ, टाढाबाट आएर चाहिँ यहाँ कार्यरत हुनुहुन्छ, उहाँहरूको व्यवस्थित र उहाँहरूलाई कार्यमा सजग होस् भनेर नगर प्रमुख जुन दिलीप कुमार अग्रवालजीले बनाउनु भएको छ, त्यही विषयमा हामीसँग हाम्रो सरले नै सर स्वागत छ सर न्युज।
धन्यवाद सर।
विशेष यो नगर आवास यो कर्मचारीहरू जुन टाढा टाढा आएर काममा हुनुहुन्छ, उहाँहरूलाई काम गर्न टाढाबाट आउँदा अप्ठ्यारो असजिलो हुन्छ, जुन बन्दैछ नि भवन, कस्तो लागिरहेको छ सर?
हजुर हजुर हो हजुर हजुर, यो एकदम राम्रो भइरहेछ, किनभने टाढा टाढाबाट यहाँ अब महिला दिदीबहिनीहरू पनि अब यहाँ कार्यरत हुनुहुन्छ होइन, लगायत यहाँका अब युवाहरू पनि हुनुहुन्छ, कोही टाढाबाट हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यहाँ व्यवस्थित तरिकाले उहाँहरूलाई चाहिँ अब भवन निर्माण भइरहेछ होइन, उहाँहरूलाई ताकि यहाँ नजिकैबाट उहाँहरूले चाहिँ अब आफ्नो कार्यकक्षमा जानलाई सजिलो पनि होस् होइन, सेवा दिनु पनि सजिलो होस्।
हजुर हजुर, सेवा दिनु पनि सजिलो हो जनतालाई होइन, टाढाबाट लेट किन आउनुभयो भन्ने कुरो,
हजुर, जनतालाई मेन भनेको सेवा चाहिँ अब जनतालाई राम्रो दिनु पऱ्यो क्या। र यो चाहिँ एकदम यहाँको नगर प्रमुख जुन ज्यूले जुन सोच्नु भएको छ होइन, यी नजिकै उहाँले जुन क्वार्टर बनाइदिनु भएको छ यो एकदम राम्रो। समयमा अब सेवाग्राहीहरूले समयमा आफ्नो सेवाहरू लिन सक्छ।
जनतालाई सेवा सुविधा व्यवस्थापन जुन चाहिने हो टाइममा 10 बजी गएर चाहिँ 5 बजीसम्म सेवा गरेर आरामले आएर बस्न सक्यो।
हजुर हजुर हजुर, टाइममा, हजुर हजुर हजुर, सेवा गर, हजुर, त्यो चाहिँ एकदम आरामले लिन सक्यो र लिन पनि सक्यो।
हस्, thank you sir.
हुन्छ सर, हस्, धन्यवाद।
त्यो विशेष गरेर आज हामी चाहिँ रङ्गेली नगरपालिकाको समृद्धि विकासमा दिलीप कुमार अग्रवालज्यूले के कस्ता योजनाहरू अगाडि बढाउनु भयो, पहिलो कार्यकाल दोस्रो कार्यकालमा के दिनुभयो, के गर्नुभयो, त्यही विषयमा आधारित रहेर विशेष एउटा सानो डकुमेन्ट्रीलाई हामीले अगाडि बढाइरहेछौँ। त्यही विषयमा हामीले चाहिँ यो रङ्गेली नगरपालिकाको कोल्ड स्टोर, यहाँका जति पनि स्रोत साधनहरू जनताले चाहिँ बाहिरै राखेर चाहिँ बिग्रिएर सडिएर जान्छन्, त्यसलाई सहजक रूपमा यहाँ कोल्ड स्टोर ल्याएर रङ्गेली कोल्ड स्टोरमा ल्याएर चाहिँ कोल्ड स्टोर राखेर पछि सही तरिकाबाट चाहिँ त्यसलाई उपभोग गर्न सकिन्छ। जस्तै अब मकै भयो, यहाँका हरेक बालीनालीहरू, कृषक उपज वस्तुहरू भए, हरेक चिजहरूलाई बाहिर सडिनबाट चाहिँ बचाउनलाई सकिन्छ। त्यसको साथै यहाँ चाहिँ अब निर्माणाधीन अवस्थामा छ। यो चाहिँ जुन प्राङ्गण यताबाट चाहिँ जुन गाडीहरू आउने यताबाट र यहाँनिर चाहिँ कोल्ड स्टोरको लागि जुन तयारी अवस्थामा निर्माणाधीन अवस्थामा चाहिँ रङ्गेली नगरपालिका नगर प्रमुख दिलीप कुमार अग्रवालज्यूले जुन बनाउनु हुँदैछ, यो चाहिँ एकदमै जनताका लागि एकदमै यो गर्मीको बावजुद पनि उहाँहरूले चाहिँ आफ्नो सामानहरू यहाँ राखेर यहाँबाट चाहिँ जति समय उहाँहरूले राख्न चाहनुहुन्छ त्यसलाई जस्ताको त्यस्तै फेरि लगेर ती सामानहरू चाहिँ आफूले उपभोग गर्न अत्यन्तै सजिलो छ। र उतापट्टि पनि भवन बन्दैछ, एकदमै ठुलो रूपमा चाहिँ यो व्यवस्थित किसिमको चाहिँ यता टोयलेट बाथरुम सहितको आवास सहितको कोल्ड स्टोर चाहिँ यहाँ सेक्युरिटी व्यवस्था सहितको कोल्ड स्टोर चाहिँ निर्माण हुँदैछ। दर्शकवृन्द, जुन यतापट्टि पनि तपाईँको चाहिँ अझै एकदमै ठुलो ब्याकग्राउन्डमा चाहिँ एकदमै रङ्गेली नगरपालिका कोल्ड स्टोर चाहिँ निर्माण हुँदैछ। रङ्गेली नगरपालिकाको समृद्धि विकासमा यहाँको दिलीप कुमार अग्रवालज्यूले के कस्ता किसिमको चाहिँ व्यवस्था हिजोको जटिल समस्यालाई परिवर्तन गरेर विकासतिर लानुभयो गरेर क्षेत्रमा स्वास्थ्य जनताको अत्यन्तै।
आफ्नो स्वास्थ्य रहनका लागि अत्यन्तै आवश्यक छ र टाढा टाढासम्म चाहिँ उपचार गर्न जानुपर्छ। दर्शकवृन्द, त्यो अवस्थामा चाहिँ रङ्गेली नगरपालिका नगर प्रमुख दीपक कुमार अग्रवालज्यूले चाहिँ गर्छ। यतापट्टि लाइन यहाँ देखिराख्नु भएको छ। तपाईँको अहिलेसम्म मैले जति पनि नगरपालिका हेरेँ यो चाहिँ अत्यन्तै रूपमा चाहिँ भिड देखिन्छ। तपाईँको रङ्गेली अस्पताल, नगर अस्पताल विशेष गरेर यो चाहिँ अत्यन्तै रूपमा ठुलो छ। यतापट्टि सबबानदेखि लिएर यता अरू अरू पनि गार्डन सहितको चाहिँ नगर अस्पताल छ। जनताको सेवा सुविधामा 15 सयको र यतापट्टि बिलिङ काउन्टर छ र यता चाहिँ प्रयोगशाला, ल्याब, तपाईँको चाहिँ इमर्जेन्सीदेखि अन्य विविध सुविधा सम्पन्न चाहिँ नगर अस्पताल छ। दर्शकवृन्द, 15 सयको यसले चाहिँ यहाँका रङ्गेली नगरपालिकाका जनतालाई मात्रै नभएर चाहिँ रङ्गेली नगरपालिकादेखि बाहिरका जनताहरूलाई पनि सेवा सुविधामा चाहिँ सहयोग पुर्याउने र त्यहाँबाट पनि चाहिँ विविध जनताहरू आएर आफ्नो भएका समस्याहरू उपचार गर्ने चाहिँ यहाँ वातावरण छ। अत्यन्तै सरल रूपमा, सहजक रूपमा चाहिँ यो रङ्गेली नगरपालिकाले सम्पूर्ण यहाँका वरिपरिका गाउँपालिका नगरपालिकाका जनतालाई चाहिँ सेवा सुविधामा सेवा पुर्याएको छ। दर्शक पनि त्यसका साथै रङ्गेली नगरपालिका नगर प्रमुख पहिलो कार्यकाल, दोस्रो कार्यकालमा नगर अस्पताल यो चाहिँ अत्याधुनिक रूपमा चाहिँ निर्माण जुन गरिएको छ, यसलाई अझै चाहिँ व्यवस्थापन, यसका अझै केही संरचनाहरू, केही अवस्थाहरू व्यवस्थित गरेर चाहिँ अगाडि लाने क्रममा हामी विशेष गरेर यहीँ रङ्गेली नगरपालिका नगर अस्पतालका प्रमुखज्यूसँगै डाक्टरसँग विशेष कुराकानी गर्छौँ। दर्शक हस् त नमस्ते। विशेष गरेर आज हामी चाहिँ रङ्गेली नगरपालिकाको समृद्धि विकासमा नगर अस्पताल नगर प्रमुखज्यूले कसरी व्यवस्थापन गर्नुभयो, पहिला कस्तो समस्या जटिल थियो, अहिले कसरी चाहिँ अब सम्पूर्ण रङ्गेली नगरपालिका मात्रै नभएर त्यहाँदेखि बाहिरका जनता पनि आएर चाहिँ उपचार गर्न यहाँ लाइनमा बसिराख्नुपर्छ। यतापट्टि नानीहरू एकदमै दिदीबहिनीहरू, आमा बुवाहरू सम्पूर्ण बसिराख्नुपर्छ। कसरी अरू नगरपालिकाभन्दा व्यवस्थित किसिमको चाहिँ रङ्गेली नगरपालिका यतापट्टि बिलिङ काउन्टर छ र यतापट्टि इमर्जेन्सी र यतापट्टि रङ्गेली प्रयोगशालादेखि सम्पूर्ण यहाँ व्यवस्थित किसिमको छ। हामी यहाँ स्थानीयसँगै विशेष कुराकानी गर्नेछौँ। स्वागत छ सर न्युज 19। हजुरको परिचय?
धन्यवाद। मेरो नाम अजिम आलम हो।
हजुर हजुर
मेरो यहीँ रङ्गेली वडा नम्बर 7 मा निवासी हो।
हजुर हजुर।
अस्पताल व्यवस्थापन समितिको सदस्य पनि हो।
विशेष गरेर रङ्गेली नगरपालिका नगर प्रमुख दिलीप कुमार अग्रवाल आउनुभन्दा यो अस्पताल कस्तो थियो सर?
यो हुन त यो पुरानो सदरमुकाम, जिल्ला सदरमुकाम अस्पताल भनिन्थ्यो, तर यो अस्पताल रेफर सेन्टर भनेर चिनिन्थ्यो।
हजुर हजुर।
उहाँ नगर प्रमुख आउनुभन्दा अगाडि रेफर सेन्टर हुन्थ्यो, रेफर सेन्टर हुन्थ्यो।
ए रेफर सेन्टर,
यहाँनिर मारुति भ्यान लगभग 20 देखि 25 वटा भ्यान लागेको हुन्थ्यो।
किन?
कुनै बिमारी आउने बित्तिकै अब कुन भ्यानमा पठाउने विराटनगर भनेर यो रेफरको लागि मात्रै यो अस्पताल त्यतिखेर थियो, रेफर नै हुन्थ्यो यहाँबाट।
ए रेफर हुन्थ्यो पुरै। अहिले चाहिँ के हुन्छ ट्याक्कै भन्नुहोस् त ल।
अहिले भन्दाखेरि कुनै जटिल बिमारीलाई विराटनगर लानु भन्दाखेरि होइन, विराटनगर भन्दा त राम्रो सेवा सुविधा रङ्गेलीमा छ, हाम्रो उपचार रङ्गेलीमै हुनुपर्छ भन्ने यो जनताहरूको चाहना छन्। यहाँ जनताहरू बसिराख्नु भएछन्। त्यतिखेर हामीले पनि आशा गरेका थिएनौँ कि हाम्रो उहाँ आउने नगर प्रमुखबाट स्वास्थ्य क्षेत्रमा यतिको मेहनत र दिनभरिमा कमसेकम उहाँ 5 चोटि आउनुहुन्छ। बिहान 8 बजे रङ्गेली आउँदाखेरि राति 8 बजेसम्म, जुन दिन कम हो भने उहाँ कमसेकम 3 चोटि त अवश्य आउनुहुन्छ अस्पताल र उहाँ डाइरेक्ट निगरानी गर्नुहुन्छ। उपचारको सवालमा पहिला एउटा सिटामोल पाउने अवस्था थिएन अस्पतालमा, एउटा सिटामोल पनि बाहिर गइन्थ्यो। अहिले हेर्न सक्नुहुन्छ फार्मेसी, अस्पतालकै फार्मेसी छ, भिड लागेको छ।
हजुर भिड लागिरहेछ।
आज यहाँ कुनै सिफारिस चाहिँदैन, कुनै सिफारिस चाहिँदैन, कुनै नेताको सिफारिस चाहिँदैन, कुनै पावरफुल मान्छेको सिफारिस चाहिँदैन।
सिफारिस चाहिँदैन।
आम नागरिक सहज तरिकाले उपचार पाइरहेछन्। हाम्रो यहाँ भनेको तपाईँको सही भन्नुपर्दाखेरि छिमेकी पालिका जस्तो सुनबर्सी नगरपालिका, रतुवामाई नगरपालिका, यता तपाईँको धनपाल गाउँपालिका, यता कानीपोखरी गाउँपालिका, आज प्रसुति सेवा जुन आज एकजना एक घरबाट प्रसुति सेवाको लागि विराटनगर गइन्थ्यो, कसैले जग्गा धितो राख्नुपर्ने अवस्था थियो, कसैले पशु गाई माल चौपायाहरू बेचेर जानुपर्ने अवस्था थियो।
बाहिरको पनि आउँछन् भन्ने कुरा भयो नि, कस्तो छ? हजुर हजुर हजुर
आज यहाँनिर कुनै सिफारिस बिना यहाँ दिनको 4-5 वटा डेलिभरी हुन्छ यो रङ्गेली अस्पताल प्रसुति सेवामा।
हजुर हजुर।
आज जग्गा धितो राख्न परेको छैन। म त धन्यवाद यस बिनामा भन्छु, यतिको मैले
के सुविधा छ त यहाँ चाहिँ खास गरेर अब कुरा गर्दा?
सुविधा एक त के छ, नगरपालिकालाई धन्यवाद किन दिनुपर्छ भने 2200 पीडित जो गरिब छन्, जो एकदम केही अवस्था छैन उहाँहरूको निःशुल्क बिमा गराउनु भएछ, बिमा गराइदिनु भएछ 2200 यो 9 वडा वडाको रङ्गेलीको।
ए बिमै छ। हजुर हजुर।
अब यो बिमा गराइदिँदाखेरि के भयो भने त्यो गरिब जनता जुन हिजो ऋण खोजेर उपचार गराउनु पर्थ्यो, आज ऋण खोज्नु परेको छैन।
सस्तो खर्चमा हुन्छ, आफूसँग 400-500 हजारमा उपचार भइगयो।
सस्तो एकदम केही खर्चै छैन। अब यो वैशाख 1 गतेदेखि त्यो 10% जुन बिमामा लागू गरेको छ त्यति मात्रै हो।
हजुर
अगर 5000 को छ भने अब त्यो 500 रुपियाँ खोज्नु पर्यो, तर त्यति पनि खोज्नु परेको छैन। 10-20 रुपियाँ, 50 रुपियाँ, 100 रुपियाँ तिरेर गराइन्छ। म त के भन्छु भने यो रङ्गेलीले जति दुःख भोगेको छ, यो ईश्वरले त्यो दुःखलाई सम्झेर अहिले जस्तो नगर प्रमुख रङ्गेलीलाई जुन प्रदान गर्नुभएछ, यसले हजारौँ जनतालाई, हजारौँ पीडित जनतालाई एउटा भगवान जस्तो रूपमा यो नगर प्रमुख पाएको छौँ हामी।
हजुर।
र उहाँलाई विशेष धन्यवाद किन दिन्छु भने म कुनै पार्टीगत कुरो गर्दिनँ, तर यथार्थ कुरो 8 वर्ष अगाडि अस्पताल के थियो, अहिलेको अवस्था के छ, नगर प्रमुखको एकदम डाइरेक्ट सक्रियतामा यो भएको छ। म हृदयदेखि धन्यवाद दिन चाहन्छु र आशा गर्छु नेपालको हरेक पालिकामा उहाँ जस्तो मेयर होस्।
के परिवर्तन आयो दिलीप कुमार अग्रवालले रङ्गेलीमा के विकास गरेर परिवर्तन के दिनुभयो ठ्याक्कै भन्नुहोस् त तपाईँले।
अब ठ्याक्कै भन्दा मैले पहिला स्वास्थ्यबाट नै गर्छौँ। एकजना एमबिबिएस डाक्टर हुनुहुन्थ्यो त्यतिखेर मेयर साहब आउनुभन्दा अगाडि, अनि उहाँ मेयर साहब आएपछि अहिले 13 जना एमबिबिएस डाक्टर हुनुहुन्छ।
हजुर हजुर हजुर। यहाँ अहिले 13 जना हुनुहुन्छ।
13 जना एमबिबिएस डाक्टर हुनुहुन्छ रङ्गेली अस्पतालमा।
हजुर हजुर हजुर।
एकजना हाम्रो वरिष्ठ फिजिसियन हुनुहुन्छ, एकजना गाइनोको स्पेसलिस्ट हाम्रो स्पेसलिस्ट नै हुनुहुन्छ, सर्जन हुनुहुन्छ यहाँ। यो आएपछि यो उपलब्धि हो,
त्यस पहिला थिएन यस्तो, अहिले यो साधारण केही त्यस्तो समस्या भयो भने यहीँ उपचार भएर उपचार गरेर जान सकिन्छ।
केही थिएन पहिला। अब यहाँ आइसियु समेतको सुविधा छ, 5 बेडको आइसियु सेवा सुविधा एकदम हरेक दृष्टिकोणले। आज कुनै अब जस्तो बिमा नगराएको मान्छे पनि छ भने उसलाई उपचार गर्नु पर्यो भने उहाँले पैसा बिना उपचार हुँदैन भन्ने त्यो मेसेज लिएर जानुहुन्न। हामी व्यवस्थापन समितिले आफ्नो गोजीबाट हो कि मेयर साहबको सहयोगबाट पैसा बिल कटाएर उहाँहरूलाई पैसा बिना रङ्गेलीमा उपचार अब हुँदैन भन्ने जुन एउटा थियो, अब पैसा चाहिँदैन उपचारको लागि, यो रङ्गेलीको लागि then हो।
हजुर हजुर।
र अन्तिममा म के भन्न चाहन्छु, कुनै पनि काम गर्न चाह्यो भने हुँदो रहेछ भन्ने कुरो यो चिज यहाँ रङ्गेलीको मेयर साहबले देखाइदिनु भयो।
अन्तिममा के भन्न चाहनुहुन्छ सर?
र म एउटा कुरो के भन्छु, सम्पूर्ण समाजसेवीहरूलाई राजनीतिको चस्मा खोलेर विकास गर्ने मान्छेको सपोर्ट गरेर हामी अगाडि बढ्नुपर्छ, अनि मात्र रङ्गेलीको विकास हुन्छ।
सपोर्ट गर्नुहोस्।
विरोध गरेर विकास कहिले हुँदैन।
हवस् त दर्शक पनि विशेष गरेर रङ्गेली नगरपालिका दिलीप कुमार अग्रवालले अहिले चाहिँ के यहाँको विकास समृद्धि र हिजोको जटिल समस्यालाई पार गर्दै अहिले विशेष गरेर स्वास्थ्य क्षेत्रमा आमूल परिवर्तन र जनताका यहाँ जति पनि देख्नु भएको छ आमा बुवा दिदीबहिनीहरू चाहिँ लाइनमा बस्नु भएको छ, पर्खाइमा बस्नु भएको छ, ती सम्पूर्णलाई यहीँ पहिलाको जटिल अवस्थालाई पार गर्दै यहीँ सजग तरिकाले भित्र बाहिर नगरपालिकाका सम्पूर्ण व्यक्तिहरू यहाँ आएर सजग रूपमा थोरै खर्चमा उपचार गर्नुहुन्छ। त्यसको लागि तपाईँले आफ्ना विचार धारणा राखिदिनु भएकोमा सरलाई धेरै धेरै धन्यवाद छ र नगरपालिकाले जुन विकास आमूल परिवर्तन र विकास दिनुभएको छ त्यसको लागि पनि धन्यवाद छ। नमस्ते, म कमल कटलको तर्फबाट न्युज 99 एनपी टेलिभिजनमा तपाईँहरूलाई स्वागत छ। आज विशेष गरेर हामी रङ्गेली नगरपालिका नगर प्रमुख दिलीप कुमार अग्रवाल मेयर साहबसँग छौँ। वर्तमान अवस्थामा रङ्गेली नगरपालिकाको समृद्धि विकासमा के दिनुभयो र के गर्नुभयो सत्य तथ्य कुरा जनता बुझ्न र जान्न चाहन्छन्। वर्तमान अवस्थामा रङ्गेली नगरपालिकाको पहिलाको अवस्था कस्तो थियो, अहिले कस्तो बन्यो र अब नयाँ कस्तो योजनासहित अगाडि बढ्नेछ त? विशेष गरेर शिक्षामा भएका समस्या समाधानका लागि दिलीप कुमार अग्रवाल मेयर साहबज्यूले के कस्ता काम गर्नुभयो, स्वास्थ्यमा बेरोजगारलाई स्वरोजगार, गरिब दुखी सुकुम्बासी, विद्युत, सिँचाइ, खानेपानी, पर्यटक र अन्य विविध योजना एजेन्डामा कसरी चाहिँ रङ्गेली नगरपालिकालाई देशकै उत्कृष्ट र नमुना नगरपालिका बनाउन दिलीप कुमार अग्रवालज्यूले विशेष भूमिका र योजनाहरू, नीति तथा कार्यक्रमहरू अगाडि बढाउनु भएको छ। यही विषयमा आधारित रहेर हामीले देशैभरिका विशेष कार्यक्रम गर्ने क्रममा आज हामी रङ्गेली नगरपालिका नगर प्रमुख दिलीप कुमार अग्रवाल मेयर साहबसँग छौँ। स्वागत छ न्युज 99 एनपी टेलिभिजनमा रङ्गेली नगरपालिका नगर प्रमुख दिलीप कुमार मेयर साहबज्यू।
धन्यवाद, नमस्कार।
Thank you sir. विशेष गरेर रङ्गेली नगरपालिकाको समृद्धि विकासलाई हामीले अगाडि बढाउँदाखेरि समाजसेवा, सामाजिक क्षेत्रमा कस्ता समाजसेवाहरू योजनाहरू अगाडि बढाउनु भयो मेयर साहबज्यू?
सर्वप्रथम मैले तपाईसँग कुरा राख्दा रङ्गेली नगरपालिका पुरानो नगरपालिका होइन, गाउँपालिकामा रहेको पालिका थियो।
हजुर
72 पछि 72को छेउछाउमा आएर यो नगरपालिका भएको हो। पहिले नगरपालिका हुँदा टकुवा गाउँपालिका पनि गाभिएको थियो। पछि सङ्घीय संरचना तयार हुँदाखेरि नगरपालिकाको रूपमा आमगाछी गाउँपालिका, त्यसपछि दरबेसा गाउँपालिका, बबियाबिर्ता गाउँपालिका र साबिक रङ्गेली नगरपालिका गाभिएर रङ्गेली नगरपालिका बनेको हो। यस नगरपालिकामा लगभग हामी 74मा जनप्रतिनिधि रूपमा आउँदाखेरि, सङ्घीय संरचनामा हामी जनप्रतिनिधिको रूपमा आउँदाखेरि साह्रै दयनीय अवस्था थियो।
हजुर हजुर।
वडा कार्यालयहरू निर्माण थिएनन्, विभिन्न वडामा वडा कार्यालय, स्वास्थ्य चौकीहरू थिएनन्, बाटोघाटो 1 मिटर पिच थिएन। रङ्गेली नगरपालिकामा गाउँका बाटाहरूमा 1 मिटर पिच थिएन। स्कुलका भवनहरू जीर्ण अवस्थामा थिए। कहाँबाट सुरु गरौँ भन्दाखेरि हामीले भौतिक संरचनामा बाटोघाटोलाई पहिलो कार्यकालमा हामीले प्राथमिकता दियौँ। कलभट पुल पुलेसाहरू 100 भन्दा बढी त कलभट पुल पुलेसा बनाउनु पर्ने अवस्था थियो। बाटाहरू, कालोपात्रे बाटाहरू सङ्घीय सरकारबाट पनि केही बाटाहरू निर्माण भए, योजनामा परेका थिए, पार्न सफल भयौँ, सहकार्य गऱ्यौँ सङ्घीयसँग पनि। प्रदेश सरकारबाट पनि बाटाहरू, विभिन्न बाटाहरू प्रदेश सरकारले पनि
जस्तो भौतिक पूर्व क्षेत्रमा चाहिँ रङ्गेली नगरपालिकाको समृद्धि विकासमा के कस्ता संरचनाहरू पहिला चाहिँ अधुरा थिए, बन्न एकदम बनाउनै पर्ने अवस्था थियो, तपाईँ दिलीप कुमार अग्रवालज्यू आएपछि भौतिक क्षेत्रमा चाहिँ के कस्ता किसिमका संरचना चाहिँ बने त मेयर साहबज्यू?
बाटोघाटो पुल पुलेसा हामीले निर्माण गर्दा नवै वार्डमा, नवै वार्डमा जहाँ आवश्यकता थियो, यो होइन कि एउटा वार्डमा गर्ने एउटामा नगर्ने।
कुन कुन ठाउँमा बनाउनु भयो हजुर त्यस्तो? हजुर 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 हजुर।
नवै वार्डमा अप्ठ्यारो अवस्था रहेका सम्पूर्ण पुलहरू, कलभटहरू, बाटाघाटाहरू आज रङ्गेली नगरपालिकामा नवै वार्डमा कुनै पनि टोलमा जानलाई एउटा एम्बुलेन्स, एउटा दमकल जानु पर्यो भने कुनै पनि बस्तीमा दमकल एम्बुलेन्स पुग्ने अवस्था छ। एउटा कार पनि लिएर जाँदा कार पनि नठोकिने अवस्था छ। भन्दाखेरि बाटाघाटाको अवस्था दयनीय थियो। नगरपालिकाको भवनै थिएन, भवन जीर्ण अवस्थामा थियो। हामी वडा कार्यालय 7 नम्बर वडा कार्यालयमा नगरपालिका चलाइरहेका थियौँ। अहिले आएर
यो दिलीप कुमार अग्रवालज्यू आएपछि नै नगरपालिकाको भवन चाहिँ यो व्यवस्थित भयो अहिले।
अहिले व्यवस्थित भएको, हामी यहाँ नगरपालिकामा आइसकिकन व्यवस्थित भएको छ।
हजुर हजुर हजुर।
अझै बन्दैछ, तेस्रो तल्ला अझै बन्दैछ।
अझै भन्दैछ। हजुर हजुर। अरू नगरपालिकाभन्दा अझ भिन्न छ, डिजाइन सिजाइन सबै एकदम लगाउनु भएको छ। अनि विशेष गरेर वर्तमान अवस्थामा अब बन्नुपर्ने संरचना चाहिँ भौतिक क्षेत्रमा के छ त हजुर मेयर साहबज्यू?
हाम्रो रङ्गेली नगरपालिकामा अस्पताल पनि थियो, जिल्ला अस्पताल थियो। त्यसलाई नगरपालिकालाई जिम्मा लगाइयो, 15 बेडको अस्पताल बनाइदिए जिल्ला अस्पताललाई, नगरको अस्पताल। अहिले अस्पतालमा सुधार गरेर हामीले अस्पतालले फड्को मारेको छ। त्यहाँ प्रसुति यानि कि डेलिभरीको कुरा हुन्छ। आज रङ्गेली नगरपालिकादेखि पूर्वका पालिका, यताका पालिका, जम्मै पालिकाहरूको तपाईँलाई विराटनगर डेलिभरीको केस एउटै पनि जाँदैन, जो कि यहाँ हुँदैन थियो। त्यो टोटल यी हुन्छ। अहिले विभिन्न फ्याकल्टीका डाक्टरहरू, सर्जन, फिजिसियन, बच्चाको रोगको विशेषज्ञ डाक्टरहरू पनि छन्। अहिले 400 देखि 500 ओपिडी पर डे नयाँ पेसेन्टको हुन्छ। हामी अब डायलिसिस पनि ल्याउँदैछ। अस्पतालमा हामी सुधार गरेका छौँ म्याक्सिमम्। स्वास्थ्य शिक्षामा पनि भौतिक संरचनाहरू सङ्घीय सरकारबाट राष्ट्रपतिबाट भवन पनि आउने गरेको छ, त्यसबाट र नगरपालिकाले आफ्नो लगानीमा विभिन्न विद्यालयहरूका भवन, जीर्ण रहेका भवनहरू पनि र भवनका साथसाथै पठन पाठनमा सुधार, शिक्षाका नीतिमा सुधार, ऐन कानुन बनाएर, कार्यविधि बनाएर नियमभित्र चल्नका लागि बाध्यकारी नियम बनाएर बाध्यकारी बनाएका छौँ।
हजुर हजुर।
सिस्टममा चल्नलाई अहिले विद्यालयहरूमा पनि सुधार देखिएको जस्तो लाग्दछ मलाई।
जस्तो भौतिक यो शिक्षाको कुरा गर्दा शिक्षा कार्यक्रम प्राइभेटभन्दा सरकारी शिक्षालाई आधुनिक र व्यवस्थित र शिक्षाको क्वालिटी र गुणस्तरलाई सुधार्न अब के त्यस्ता नयाँ प्रयास योजना ल्याउनुहुन्छ हजुरले?
सङ्घले प्रदेशले कानुन नबनाइदिएको हुनाले स्थानीय निकायमा आएकोले स्थानीय निकायले आफ्नो कानुन बनाएको छ अहिले तत्काल।
हजुर हजुर,
सङ्घ र प्रदेशले नयाँ कानुन निर्माण गरेपछि सङ्घ र स्थानीय निकायको कानुन बाज्नु हुँदैन। हामीले बनाएको कानुनमा त्यहाँ बाजिएको केही देखियो भने हामी संशोधन गर्न तयार छौँ। त्यो मैले भन्न खोजेको के भने सङ्घले अधिकार स्थानीय निकायलाई 12 कक्षासम्म दिएको छ। त्यो 12 कक्षासम्म दिएअनुसार हामीले कानुन बनाएर अगाडि बढेका छौँ। सङ्घले कानुन बनाएका दिन हाम्रो कानुन बनाएको कानुन बाजिएको खण्डमा जेमा बाजिन्छ त्यसलाई हामी संशोधन गरेर सुधार गरेर जाने।
सही तरिकाले भन्छ। विशेष गरेर स्वास्थ्यमा रङ्गेली नगरपालिकाको जनतालाई चाहिँ औषधि भवन डाक्टरको व्यवस्थापन गर्न चाहिँ दिलीप कुमार अग्रवालज्यूले अहिलेसम्म के कस्ता काम गर्नुभयो, के के समस्या थिए र अब यहाँका जनतालाई यहीँ स्वास्थ्यको राम्रो व्यवस्था गर्न अब के के प्रयासहरू अगाडि बढाउनु भएको छ हजुरले अहिलेसम्म?
अगाडि हामी एउटा किडनीको डायलिसिसको व्यवस्था गर्न खोज्दैछौँ यहीँ, फ्री डायलिसिस सरकारीबाट।
हजुर हजुर।
त्यसपछि हामी ल्याप्रोस्कोपी मेसिन ल्याउन खोज्दैछौँ। जो जेनरल सर्जन डाक्टर छ हामीसँग, ल्याप्रोस्कोपी मेसिन ल्याएपछि ओटीको निर्माण गरेर, ठुलो ओटीको निर्माण गरेर यहाँ एपेन्डिक्सको अरू जेनरल अपरेसनहरू पनि यहाँ रङ्गेली अस्पतालबाटै दिन यस भेगका जनतालाई दिनलाई हाम्रो अगाडिको आगामी प्रोग्राममा छ। र साथै अस्पतालमा सुधार गर्ने, स्वास्थ्यमा सुधार गर्ने धेरै छन्, ती हड्डीको डाक्टरको आवश्यकता छ। त धेरै कुराहरू छन्, ती सुधार गर्ने क्रममा लागेका छौँ, कतिको गर्न सक्छौँ।
अब के बन्नुपर्छ स्वास्थ्यमा रङ्गेलीमा तपाईँको विचारमा के बनाउने योजना हुनुहुन्छ अब नयाँ योजना चाहिँ?
होइन, के बन्नुपर्छ भन्दा पनि भएको अस्पताललाई सुधार गरेर लगियो भने, त्यसैलाई सुधार गरियो भने यहाँको जनताले स्वास्थ्यको सेवा रङ्गेली नगरपालिका मात्र होइन, रतुवामाई, सुनवर्सी, कानेपोखरीको तल्लो भाग, भारतीय बोर्डरका मान्छे, धनपालको तल्लो भाग सबै यो रङ्गेली अस्पताल भनेको रङ्गेली नगरपालिकाको मात्रै अस्पताल हो।
त्यसैलाई सुधार गऱ्यो भने यसैले पुग्छ।
सञ्चालन रङ्गेली नगरपालिकाले गर्नुपर्छ, तर यहाँ फलाना पालिकाको यहाँ सेवा हुँदैन भन्ने पाइँदैन।
विशेष गरेर हजुर
त्यसैले यो रङ्गेलीको अस्पताल मात्रै होइन, यो समग्र भेगको अस्पताल हो
जो बिरामी हुनुहुन्छ यहाँ उपचार सहज तरिकाले गर्न सक्नुहुन्छ।
एकदम।
विशेष गरेर रङ्गेली नगरपालिकाको समृद्धि विकासमा बेरोजगारलाई स्वरोजगार सिपमूलक तालिमहरू अहिलेसम्म पहिलो कार्यकाल दोस्रो कार्यकालमा दिलीप कुमार अग्रवालज्यूले के कस्ता दिनुभयो, नयाँ योजना के के छन् र रङ्गेली नगरपालिकैभित्र स्वरोजगार र औद्योगिक क्रान्ति गर्न अब के गर्नु पर्ला मेयर साहबज्यू?
यस्तो छ, हामीले बजेटको कुरा पनि सर्वप्रथम आउँछ। आफ्नो भाँडोमा पैसा कति छ, हाम्रो भाँडोमा पैसा भएअनुसार कहीँ योजना लिएर जाने हो। हामीले हरित सहर पनि बनाउन लागेका छौँ। तपाईँले हेर्नु होला डिभाइडरमा, बाटोमा डिभाइडरमा पनि वन जङ्गल लगाएका छौँ।
हजुर हजुर, एकदम।
हामीले दरबेसाको बक्रा पुलदेखि भारतीय बोर्डरसम्म पनि दुई साइड फुटपाथमा हामीले हरियो वन लगाएका छौँ। त विभिन्न योजनाहरू छन्। आज कृषि बजार छ, दोबानाको कृषि बजार बन्दैछ। अहिले हाम्रो हटिया रङ्गेलीमा 7 नम्बर वार्डमा कृषि बजार बन्दैछ। तपाईँलाई कोल्ड स्टोर बन्दैछ। संसारीमाई मन्दिरको पर्यटन हिसाबले काम हुँदैछ। काली मन्दिर पर्यटन हिसाबले छ। आज दुर्गा टेम्पल पार्क बन्दैछ। विभिन्न योजनाहरू पनि कार्यान्वयन हुने क्रममा छन्, कार्यान्वयन हुने क्रममा।
विशेष गरेर वर्तमान अवस्थामा यहाँको समृद्धि विकासमा अब यहाँ औद्योगिक क्रान्तिका लागि चाहिँ विशेष के कस्ता योजना तयार पार्नु भएको छ हजुरले?
उद्योगको कुरा भन्नुहुन्छ भने अहिले उद्योगको कुरा भन्नुहुन्छ भने रङ्गेली नगरपालिकाभित्र उद्योगहरू अहिले आएका छैनन्।
हजुर हजुर
उद्योग हामीले ल्याउने होइन, उद्योग आउनु पर्ने हो। बाटाघाटा निर्माण भएपछि
हजुर हजुर।
उद्योग आफै आउने हो। उद्योगलाई पक्रेर ल्याउने होइन, उद्योग आउने हो। वातावरण हामीले बनाइदिनुपर्छ। हामी वातावरण बनाउन तयार छौँ, वातावरण बनाउन लागि परेका छौँ, उद्योगहरू भित्र्याउनलाई हामी लागि परेका छौँ।
विशेष गरेर गरिब दुखी सुकुम्बासीका लागि रङ्गेली नगरपालिकाको समृद्धि विकासमा हिजो के कस्ता जटिल समस्या चाहिँ दिलीप कुमार अग्रवाल मेयर साहबज्यू अब नयाँ योजना के के छन् र कसरी ती गरिब दुखी सुकुम्बासीलाई व्यवस्थापन गर्नुहुन्छ तपाईँले?
सुकुम्बासीको कुरामा हामी डाटा कलेक्सन गरेका छौँ। आयोगले हाम्रो आयोगले हामी सम्झौता गरेका थियौँ। सम्झौता गरेर अहिले निवेदन आह्वान गऱ्यौँ, निवेदन माग्यौँ, घर दैलोमा गएर को को सुकुम्बासी छन्, को सबैको डाटा लिएर कम्प्युटराइज गरेर माथिबाट अप्रुभल लिएर अहिले सूचना पनि निकालिसकेका छन्। दाबी विरोधको सूचना, दाबी विरोधको सूचना निक्लेर कम्प्लिट हुन्छ। त्यसपछि हाम्रो नापेर जग्गा छुट्याइदिएर को सुकुम्बासी को सुकुम्बासी होइन विभिन्न कुराहरू छुट्याइदिएर सर्वदलीय बैठक राखेर सबैलाई अप्रुभ गरेर अनि पूर्जा दिने अवस्थामा हामी जान सक्छौँ।
विशेष गरेर अब विद्युतीय क्षेत्रमा रङ्गेली नगरपालिकामा अँध्यारोबाट उज्यालो सहर बनाउनका लागि के कस्ता समस्या पहिला जटिल थिए, अहिले के के गर्नुभयो र नयाँ योजना तयार गर्नु अब के के योजना तयार पार्नुभएको छ?
ग्रामीण भेगमा हामी आउँदाखेरि कम्तीमा पनि 4 देखि 5 हजार,
हजुर हजुर,
74देखि 4 देखि 5 हजार बिजुलीको पोल रङ्गेली नगरपालिकामा ग्रामीण बिजुलीमा हामीले विद्युतसँग योजना मागेर सङ्घसँग, केन्द्रसँग, आफ्नो रङ्गेली पालिका यो विद्युत प्राधिकरणसँग मागेर लगभग मलाई लाग्छ 95% मान्छे ग्रामीण क्षेत्रका मान्छेहरूले विद्युतीकरण प्राप्त गरिसकेका छन्।
विशेष गरेर हजुर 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 हजुर
साथै नगरपालिकाले त्यो विद्युतीकरणमा 95% बिजुलीका पोलहरूमा सडक बत्ती लगाएर उज्यालो बनाएको छ। त्यसको बिजुलीको बिल समेत नगरपालिकाले तिर्दै आएको छ।
विशेष गरेर पर्यटकीय आकर्षणका लागि रङ्गेली नगरपालिकाभित्र के के छन् त्यसलाई अझै राम्रो व्यवस्थित स्वदेश विदेश सम्पूर्णबाट आगमनको एउटा केन्द्रबिन्दु बनाउन र पर्यटकलाई अझै उत्कृष्ट गन्तव्य बनाउन अब दिलीप कुमार अग्रवालज्यूले के गर्नुहुन्छ र के बनाउनुहुन्छ पर्यटक क्षेत्रलाई?
सर्वप्रथम त संसारी माई मन्दिर छ, त्यहाँ 5 देखि 10 हजार मान्छे हप्ताको 2 दिन यहाँ आउँछन्। त्यसले पनि एउटा फड्को मारेको छ यहाँको व्यवसाय। यहाँका धेरै मान्छेले काम पाएका छन्। धेरै मान्छे जो गरिब मान्छेहरू थिए आज पक्काको बिल्डिङ ठोकिसके त्यहाँ मिठाई बेचेर, पसलमा सामानहरू बेचेर त्यो मेलामा मन्दिरमा आएको पर्यटक हिसाबले त्यसलाई व्यवस्थित गर्नुपर्ने छ, अझै व्यवस्थित गर्नुपर्ने छ। पर्यटकको हिसाबले एउटा संसारी माई छ। हाम्रो काली मन्दिर पनि पर्यटक हिसाबले टाढा टाढाबाट मान्छेहरू आउँछ। पूर्वाञ्चलमा म भन्छु काली मन्दिर जस्तो सफा मन्दिर, सुन्दर मन्दिर, आकर्षक मन्दिर हाम्रो काली मन्दिर पनि एउटा पूर्वाञ्चलमा राम्रो मन्दिरको रूपमा देखिन्छ। यही चाहिँ एक नम्बर हो भन्न मिल्दैन, तर राम्रो मन्दिरको रूपमा देखिन्छ मान्छेहरू।
विशेष गरेर यो रङ्गेली नगरपालिका क्षेत्रभित्र चाहिँ कृषि प्रधान व्यक्तिहरू पनि धेरै आधारित हुनुहुन्छ। उहाँहरूलाई मल बिउको समस्या हुने, सिँचाइको समस्या हुने, त्यसका लागि दिलीप कुमार अग्रवालज्यूले अहिलेसम्म के कस्ता योजना एजेन्डा तयार पार्नुभयो तिनीहरूलाई अझै राम्रो व्यवस्थित र कृषिलाई आधुनिक गर्न अब के गर्नुहुन्छ?
हाम्रो खास गरेर तपाईँले त्यो मल खादको कुरा गर्नुभन्दा पनि मैले तपाईँ कृषिमा बढी भएको रङ्गेली नगरपालिका कृषकै कृषक भएको ठाउँ हो। उद्योग व्यवसाय भन्दा पनि कृषिमा आधारित हाम्रा जनताहरू धेरै छन्, कृषकहरू धेरै छन्। अब आमगाछी जानुहोस्, यो 4 नम्बर, 5 नम्बर, 6 नम्बर, 7 नम्बर जानुहोस्, अरू वार्डमा पनि मकै जोन छ, मकै नै मकै, पर्याप्त मकै लगाउने। त्यसपछि चैते धान, धानको बाली पनि 2 बाली धान लिन्छन्, 2 बाली धान लिन्छन्। हामीले चैते धान मलाई लाग्छ 1000 बिघाभन्दा माथि हाम्रो रङ्गेली नगरपालिकामा 1000 बिघाभन्दा माथि चैते धान लाउने गर्दछन् किसानले। भनेपछि 2 बाली धान लाग्ने भयो। तोरी जोन छ, 3 number ward, 8 number ward, 9 number ward, यो तोरीको जोन छ।
हजुर
तोरिए तोरी हुने, एकदम उत्कृष्ट तोरी हुने। यहाँको तोरी मान्छेले होक्लाबारी, आमतोला, रञ्जनी यी एरियामा स्पेसल तोरी, तेल बढी निक्लिने तोरी त्यहाँ हुन्छ र त्यहाँ बाहिर बाहिरबाट, इटहरीतिरबाट बाहिर बाहिरबाट त्यहाँको तोरी किनेर लान्छन् किसानहरूसँग। तपाईँलाई धानको जोन पनि छ, धानै धान हुने ठाउँ हो। त्यसैले यो एरियामा उद्योगभन्दा पनि कृषिमा बढी फोकस छ। र तपाईँको माध्यमबाट हामी कृषि सामग्री संस्थानमा हामी जहिले पनि भन्छौँ रङ्गेलीलाई प्राथमिकतामा राखेर बढी खाद दिनु पर्यो। यो बितेको वर्षमा त खादको अभाव भएन, खाद बिउको अभाव भएन। इभन एक वर्ष अगाडि, यो एक वर्षभन्दा पनि अगाडिका वर्षहरूमा खादको धेरै अभाव भएको थियो, तर यो वर्ष बितेको वर्षमा खादको अभाव भएन। 27-28 वटा सहकारीलाई हामीले हरेक वार्डमा सहकारीलाई डिलर बनाइदिएका छौँ, उनीहरूलाई सिफारिस दिएका छौँ। उनीहरूले किसानलाई लगभग समान रूपले कुनै कुनै सहकारीले तलमाथि गरे पनि समान रूपले तपाईँलाई खाद वितरण भएको छ।
विशेष गरेर दिलीप कुमार अग्रवालज्यूलाई चाहिँ के देखेर पहिलो कार्यकाल दोस्रो कार्यकाल धेरै पार्टीले स्वतन्त्र उम्मेदवारले धेरै लाइनमा लागेर उम्मेदवार उठ्दाखेरि पनि दिलीप कुमार अग्रवालज्यूलाई नै अत्याधिक बहुमतका साथ जनताले पहिलो कार्यकाल एक कार्यकाल मात्रै दोस्रो कार्यकालमा पनि जिताउनु भयो, के कारणले किन जिताउनु भयो? जितेर तपाईँले रङ्गेली नगरपालिकालाई के दिनुभयो र के परिवर्तन दिनुहुन्छ मेरो साथी?
यस्तो छ, परिवर्तन के गरे भन्ने कुरा त तपाईँहरूले बोल्ने कुरा हो, यहाँका नागरिक यहाँका जनताहरूले बोल्ने कुरा हो। यो मैले परिवर्तन के थियो के गरेँ भन्ने कुरा मैले बोल्ने होइन, रङ्गेलीले बोल्छ, रङ्गेलीका जनताले बोल्ने कुरा।
जनताले चाहिँ किन तपाईँलाई अत्याधिक मन पराए जस्तो लाग्छ? धेरै थिए नि त उम्मेदवार त, तपाईँ मात्रै हुनुहुन्थेन, तर तपाईँलाई नै पहिलो कार्यकाल दोस्रो कार्यकालमा जनताले भोट दिएर जिताउनु भयो नि,
यस्तो छ, म पहिलो कार्यकालमा जिताउनुको अर्थ म सामाजिक कार्य गरेर गाउँमा हिँड्थेँ, समाजको काममा लागि परेको थिएँ। सामाजिक कार्य गर्दाखेरि मान्छेले यो मान्छेले काम गर्छ भनेर मलाई पत्याएकै हो, 74मा पत्याउँदा यसले गर्छ कि भनेर मलाई मत दिए, यसले गर्छ कि भनेर जनताले गर्छ कि भनेर दिए। 74 पछि जुन एउटा कार्यकाल निकाले, गर्छ कि होइन, अब यसले नै गर्छ, यसैलाई नै दिनुपर्छ भनेर मान्छेले दिए।
गरेर देखाइदिनु। विशेष गरेर यहाँको ज्येष्ठ नागरिकहरूका लागि त्यस्ता विशेष समस्या त्यसलाई समाधानका लागि के गर्नुभएको छ हजुरले?
यस्तो छ, जनतालाई अर्को पनि रिजन छ त्यहाँ दोहोऱ्याएर मत दिने कारण। जनताको कुरो जनताको घरदैलोमा गएर म आफै स्वयं मेयरले सुनिदिन्छु। जनताले डेलिगेसन आउन खोजे भने मेयर साहब हाम्रो काम छ डेलिगेसन आउँछौँ भन्यो भने डेलिगेसन यहाँ नआउनुहोस्, मै आउँछु। त्यहाँ 100 जना म कहाँ आउनुभन्दा मै तपाईँ कहाँ एकजना आउँछु, 100 जनाको कुरा सुनिदिन्छु। त्यसरी पनि कुरा सुन्ने गरेको छु मैले।
विशेष गरेर वर्तमान अवस्थामा वर्तमान प्रधानमन्त्री पुष्पकमल प्रचण्ड, शेरबहादुर देउवा, केपी शर्मा ओली र अन्य विविध नेताहरू छन्। सम्पूर्णमा तपाईँलाई नम्बर 1 देश र राष्ट्रको उन्नति प्रगतिका लागि मनपर्ने नेता को हुनुहुन्छ र किन के कारणले उहाँलाई चाहिँ तपाईँ अलिक मन पराउनुहुन्छ?
यस्तो छ, सबै आफ्ना आफ्ना पार्टीमा आफ्ना पार्टीका लागि नेता सबै राम्रा छन्। मैले कुनै नेतालाई खराब भन्दिनँ, त्यो जनताले मूल्याङ्कन गर्ने हो। हाम्रो एमाले पार्टीको हाम्रो अध्यक्ष राष्ट्रिय अध्यक्ष हुनुहुन्छ, उहाँले चलाएको 3.5 वर्ष दुई तिहाई बहुमतको सरकार चलाउँदा भएका विकास निर्माणका कामहरू र अहिले पछिल्ला चरणमा सर्वदलीय सरकार बने त्यसका कामहरू र अहिले फेरि आएर सहकार्य गरेर फेरि सरकार बनेको छ प्रचण्डजीको नेतृत्वमा। मैले को राम्रो को नराम्रो भन्नुभन्दा काम गर्ने आफूले जनताले मूल्याङ्कन गर्ने हो। मैले मेरो पार्टीको नेता राम्रो, ऊ राम्रो, ऊ नराम्रो किन भनिदिनु? त्यो त जनताले मूल्याङ्कन गरिहाल्छ नि। तपाईँहरूले जनताले मूल्याङ्कन गर्ने कुरा हो। मैले कसैलाई राम्रो कसैलाई नराम्रो भन्नुभन्दा हाम्रो राष्ट्रिय अध्यक्षको नेतृत्वमा बनेको बेलाको सरकारमा हामीले धेरै सङ्घीय योजनाहरू यहाँ ल्याउन सफल भयौँ, मैले त्यसरी भन्नुपर्छ।
विशेष गरेर वर्तमान अवस्थामा तपाईँलाई जुन जनताले माया स्नेह पहिलो कार्यक्रम जिताउनु भयो, दोस्रो कार्यक्रम जिताउनु भयो, फेरि पनि राजनीतिमा तपाईँले पक्कै पनि जनताले जिताउँछन् भन्ने आश छ तपाईँले गरेका कामले। अन्तिममा उहाँहरूलाई चाहिँ तपाईँहरू सन्देश सुझाव विशेष तपाईँको दिलीप कुमार अग्रवालज्यूको विशेष आफ्नो मनभित्रको चाहना, उहाँहरूप्रतिको माया स्नेह के छ सन्देश सुझाव हजुरको?
रङ्गेली जन्मेको म रङ्गेली बनाउनु पर्छ भनेर म नगर प्रमुखको हैसियतमा उम्मेदवारी दिएको थिएँ। जनताले त्यति नै विश्वास र माया गरेर मलाई 2 कार्यकाल जिताउनु भयो। त्यसका लागि म मेरो तर्फबाट जनप्रतिनिधि सम्पूर्ण जनप्रतिनिधिबाट धन्यवाद पनि दिन चाहन्छु र साथै 2 कार्यकालपछि म एउटा सन्देश पनि दिन चाहन्छु। 2 कार्यकालपछि म रङ्गेली नगरपालिकाको प्रमुखको रूपमा कानुनले पनि दिँदैन, कानुन संशोधन भएर तेस्रोचोटि उठ्नलाई कानुन बने पनि म नगर प्रमुख भएर अब रङ्गेलीमा
उठ्दिनु धेरै सेवा गर्नुभयो 10 वर्ष।
उठ्दिनँ। तर रङ्गेली जन्मेको हुर्केको र रङ्गेली मेरो ठाउँ भएको हुनाले जुनै पार्टीको जो पनि जनप्रतिनिधि भएर यहाँ आउनुहुन्छ म उहाँलाई रङ्गेली विकास निर्माणको कुरामा कहिले पनि बाधक हुन्न, म सहयोग गर्छु। बाचुन्जेल रङ्गेली बनाउनका लागि मेरो योगदान कहिले पनि कमी रहँदैन भन्ने कुरा सन्देश दिन चाहन्छु जनतालाई।
हस्, न्युज 9 टेलिभिजन विशेष गरेर रङ्गेली नगरपालिकाको समृद्धि विकासमा पहिलो कार्यकाल, दोस्रो कार्यकाल शिक्षा, स्वास्थ्य, बाटो, रोड अत्यन्तै जटिल समस्यालाई पार गर्दै आधुनिक सहर, आधुनिक विकास र देशकै उत्कृष्ट र नमुना नगरपालिका रङ्गेली नगरपालिका बनाउनलाई दिलीप कुमार अग्रवालज्यूले जुन पहिलो कार्यकाल, दोस्रो कार्यकालमा जनताको समस्या, उहाँहरूको चाहनालाई पुरा गर्दै अहिलेसम्म यहाँसम्म आधुनिक सहर र विकासलाई अगाडि बढाउँदै नगर रङ्गेलीको उन्नति प्रगतिका लागि दिलीप कुमार अग्रवालज्यूले गर्नुभएको प्रयास, योजना, नीति तथा कार्यक्रम, योजना तथा उपलब्धिहरू सम्पूर्ण न्युज 99 एनपी टेलिभिजन राखिदिनु भएकोमा रङ्गेली नगरपालिका नगर प्रमुख दिलीप कुमार अग्रवालज्यू हजुरलाई न्युज 99 एनपी टेलिभिजनको तर्फबाट धेरै धेरै धन्यवाद छ।
धन्यवाद तपाईँलाई पनि। तपाईँले यसरी मसँग संवाद गरेर हाम्रा नगरवासी देशवासीलाई मेरो कुरा सुनाउने अवसर दिनुभएकोमा तपाईँलाई धन्यवाद दिँदै सम्पूर्ण नगरवासी देशवासीलाई पनि म नमस्कार गर्दै बिदा हुन चाहन्छु। धन्यवाद।
हस्, thank you very much.